ओरेटरी कम्पिटिसन वक्तृत्वकला प्रतियोगिता चाइल्ड म्यारेज बालविवाह शीर्षकमा वक्तृत्वकला प्रतियोगितामा भाग लिने विद्यार्थीहरूले यस प्रकार सुरुवात गर्न सक्छन्। जिन्दगी जिउनु आसान हुँदैन, बिना सङ्घर्ष कोही महान हुँदैन। जबसम्म खाँदैन हथौडाको चोट, पत्थर पनि भगवान बन्दैन। धन्यवाद आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, निष्पक्ष रूपमा जुनको ज्योति घामको किरणलाई छुट्याउन बस्नुभएका निर्णायक मण्डलीज्यूहरू, गुरुवर्ग र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनका लागि यहाँ उपस्थित हुनुभएका अग्रज अनुज र सहपाठी प्रतिस्पर्धीका लागि आउनुभएका मेरा प्यारा प्यारा प्रतिस्पर्धी मित्रहरूमा स्वीकार्नुहोस् म ओम एकाडेमी इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 7 मा अध्ययनरत छात्र रौनक चौरसियाको तर्फबाट न्यानो न्यानो अभिवादन। आज मिति 2079 साल असोज 3 गते दुर्गाटोल स्थित हाम्रो विद्यालय प्राङ्गणमा आयोजित यस औपचारिक रूपमा सञ्चालन हुन गइरहेको वक्तृत्व कलाको विषय रहेको छ बालविवाह। आज आयोजित यस वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना भनाइ राख्न पाउँदा म गौरवान्वित छु। बालविवाह शीर्षकको यस वक्तृत्व कला प्रतियोगितामा म रौनक चौरसिया आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, बालविवाह भन्नाले कुनै पनि राष्ट्रको कानुनमा विवाह गर्न उपयुक्त भनी तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बुझाउँछ। विवाह गर्ने वा नगर्ने भन्ने विषय प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार हो। मानव अधिकारको दृष्टिकोणबाट आफूले रोजेको व्यक्तिसँग विवाह गर्न पाउने र आफ्नो भविष्यको मार्गचित्र तय गर्ने प्रत्येक नागरिकको हक अधिकार सुनिश्चित हुनुपर्दछ। श्रद्धेय श्रोतागण, यसका लागि प्राय सबै मुलुकहरूले विवाहको लागि न्यूनतम उमेर तोकेका हुन्छन्। नेपालको मुलुकी ऐनमा विवाहको लागि कानुनी उमेर 20 वर्ष तोकिएको छ। नेपालको संविधानले बाल विवाहलाई पहिलो पटक बाल अधिकार हननको विषयको रूपमा उल्लेख गरी दण्डनीय अपराधको रूपमा स्वीकार गरेको छ। बालविवाह उच्च रहेका मुलुकहरूमध्ये नेपाल अग्रपन्क्तिमा रहेको छ। आदरणीय महानुभावहरू, बाल विवाहले बालबालिकाहरूलाई आधारभूत अधिकारबाट वञ्चित मात्र गराउँदैन, उनीहरू आफ्नो भविष्यको छनौट गर्ने अधिकार तथा सो सम्बन्धमा निर्णय लिने प्रक्रियामा सहभागी हुने अवसरबाट पनि वञ्चित हुन्छन्। विशेष गरी बालिका र महिलाको सन्दर्भमा बालविवाहले एउटा मात्रै अधिकारको उल्लङ्घन नगरी उनीहरूको जीवनचक्रमा थुप्रै अधिकार उल्लङ्घनको श्रृङ्खला सिर्जना गरी थप हिंसाको कुचक्रमा पर्ने अवस्था रहन्छ। बालविवाहको कारण वैवाहिक जीवन दिगो नहुने, परिपक्व नभई सन्तान जन्माउँदा स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू देखिने, लैङ्गिक हिंसा, यौनजन्य, बालश्रम, बेचबिखन जस्ता थप हिंसाहरूले बालिका र महिलाहरू थप प्रताडित हुन पुग्दछन्। कालान्तरमा समाज विकास प्रक्रियामा महिलाहरूको भूमिका र सहभागितालाई न्यून बनाई सभ्य, सुसंस्कृत एवं समतामूलक समाज निर्माण गर्न बालविवाह बाधक तत्त्व बन्न पुग्दछ। आदरणीय गुरुवर्ग, नेपाली समाजमा छोरीको शिक्षामा लगानी गर्न नखोज्नुको पछाडि धार्मिक तथा सामाजिक कारणहरू रहेका छन्। पुण्य कमाउने उद्देश्यले धर्मभीरु र अन्धविश्वासीहरूले छोरी चेलीको विवाह छिटो गरिदिन्छन्। त्यसैगरी तराई समाजमा छोरीको लागि पर्याप्त दाइजो दिनुपर्ने बाध्यता भएकोले पनि किशोरी उमेरमा नै विवाह गरिदिन पुग्छन्। छोरी जति नै पढे पनि दाइजो पर्याप्त मात्रामा दिनुपर्छ। दाइजो नदिएमा उक्त छोरीले हिंसा, शोषण, यातना भोग्नु परेकै छ। विभिन्न यातना र हिंसाबाट मुक्त हुन अभिभावक पनि शिक्षामा भन्दा दाइजोलाई नै प्राथमिक दिने गर्दछन्। उपस्थित महानुभावहरू, वर्तमान समयमा दुबईको न्यूनतम उमेर 20 वर्ष तोकिएको छ।
तर विडम्बना हेर्नुस्, नेपालमा अझै 41% बालिका र 11% बालकको बालविवाह हुने गरेको स्वास्थ्य मन्त्रालयको प्रतिवेदनबाट थाहा हुन्छ। बाध्यतावश अभिभावकले नै उमेर बढाएर बिहे दर्ता गर्न पुग्छन्। वर्तमान कानुन अनुसार बालविवाह गराइएमा 3 वर्ष कैद र जरिमानाको नियम बनाएको छ, तर व्यवहारमा भने कडाई गरेको पाइँदैन। श्रद्धेय श्रोतागण, बालविवाह सामाजिक रोग हो। यस प्रकारको गैर कानुनी कार्यलाई रोक्न सबै सरोकारवाला पक्षको सहयोग आवश्यक हुन्छ। बालविवाह गराउने कार्य निषेध गरिएका खण्डमा बालबालिका दुवैको भविष्य उज्जवल हुने, बाल अधिकार र मानव अधिकारको संरक्षण हुने, समाजमा शान्ति सुव्यवस्था कायम गर्न मद्दत पुग्ने, स्वैच्छिक रूपमा मन परेका केटाकेटीसँग विवाह गरी वैवाहिक जीवन सफल पार्न सफल हुने र कानुनको शासनको पनि सम्मान हुने भएकोले बालविवाहको अन्त्य गरी बालबालिकाको सुनौलो भविष्य सुरक्षित गरौँ। यति भन्दै मेरो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद। विद्यार्थीहरू, तपाईहरूले यो वक्तृत्व कला प्रतियोगिताको वाचनलाई तपाईहरू आफ्नो स्पिडलाई कम बढी गरेर यसलाई 5 मिनट 4 मिनटसम्मको बनाउन सक्नुहुनेछ। अझ तपाईहरूलाई यस्तै भिडियो कुनै टपिकमा चाहिन्छ भने तपाईहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म अवश्य नै समय निकालेर तपाईहरूको कमेन्टको रिप्लाई गर्नेछु। धन्यवाद।